यो जाडो महिनामा माछा भात खान पाए अरू के रोज्ने। यो कहानीको सुरुवात हुन्छ मेरो आफ्नै घरबाट। जाडोमा न्यानो कपडा लगाएर म चाहिँ निस्केँ घर बाहिर। अनि मलाई लिन आएको थिए केटाहरू। केटाहरूले आज प्याजी पकौडा खुवाउने अरे। खुवाउन चाहिँ खुवाऊ तर स्पोन्सर चाहिँ तिमीहरू नै हुनुपर्छ है भनेको केटाहरूले ल भने, तर नखुवाओस् पनि किन। हजुरहरूको बर्थडे जस्तो सभ्य र भव्य त हाम्रो हुँदैन, तर साथीहरूले जे जस्तो गर्छन् मनबाटै गर्छन्, अनि त्यही कुरामा म चाहिँ खुसी हुन्छु। साथीहरूसँग रमाइलो कुरा गर्दै म चाहिँ सरासर बजार लागेँ। अनि बजार गएपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो मदरगाछ बजारको माहौल अनि मेरो साथीको स्वाग। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्पेसल चटपटे साथीलाई कस्तो छ भनेको बवाल छ अरे। अनि यहाँ देख्न सक्नुहुन्छ आज भाइ पनि आएको रहेछ बिर्तामोडबाट। अनि केटाहरू आफ्नै तालमा थिए। सबैभन्दा सुरुमा चाहिँ खानेकुराको टेस्ट मै गर्छु किनकि मेरो पर बेग्लै छ। खाइसकेपछि मेरो साथीको मुस्कान देख्न सक्नुहुन्छ। अनि लखर लखर हामी चाहिँ घरतिर लाग्यौँ। चप प्याजी खाने भन्दै थियौँ तर त्यो चाहिँ हामीले अगाडि नै खाइसकेको थियौँ। सधैँ कति चप आलु चप खाएको देखाउनु भनेर योचोटि मैले नदेखाएको हो। यो चाहिँ हाम्रो मदरगाछ बजारको दुर्गा मन्दिर हो। बजार जतिखेरै गए पनि घर फर्किने चाहिँ सधैँ ढिला नै हो। म मात्र यस्तो हो कि हजुरहरू पनि यस्तै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। अनि घर पुगेर हेरेको त कुकुर भान्साको अगाडि छ त। हाम्रो गाउँमा जम्मा एउटा कुकुर छ, त्यो कुकुर चाहिँ यही हो। अनि आज देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ माछा भात रहेछ। माछा चाहिँ मैले दुईटा मात्र लिएँ। मलाई चाहिँ खासै माछा मन पर्दैन, माछाको हल्का ग्रेभी भयो मलाई खाना रुच्छ। अनि खालि भ्लग मात्र बनायो भनेर भतिज त एकदम रिसाइदिरह, नरिसान भतिज भनेको त मान्दैन, अझै टेढो आँखाले हेरेको त कम्ता मेरो त कम्प्लेन फ्यामिलीसँग पो गरिदिरहेको। ल त ठिकै छ त जेसुकै गर भनेर चाहिँ मैले चाहिँ माछा भात कपाकप खान थालेँ। यो जाडोमा हुन चाहिँ माछा भात मिठै हुन्छ, मलाई चाहिँ खासै मन पर्दैन। मेरो चाहिँ फेभरेट भनेको ब्रोइलरको मासु हो। हजुरहरूको चाहिँ के हो कमेन्ट गरिदिनु होला। आजको मिनी भ्लग यति नै, बाई बाई।